भक्त हुनु।
अब मुलुकको प्रधानमन्त्री तपाईँको शरणमा आउनुपर्ने,
ए बाबा, देवी देवताको साधनामा यज्ञ अनुष्ठानको अगाडि राजा महाराजा त धर्मगुरुसँग झुक्छन् भने हु is KP Oli? मैले बोलेका कुरा रवि लामिछानेलाई कति ज्योतिषीले घुस्काएर पैसा खान पार, रवि लामिछाने जेल जान्छ, रवि लामिछाने भ्रष्टाचारी हो भनेर कतिले गाली गरे, कतिले चाहिँ विरोध गरे, तर मैले रवि लामिछानेलाई बोलेको ऱ्याङ्कको ठ्याङ मिलेको छ।
यसको अन्त्य चाहिँ कहिले हुन्छ, कहिलेसम्म हुन्छ
यसको अन्त्य त अब 84 पछाडि नै होला,
होला? त्यो त मैले नि भन्छु नि।
84 भन्दा यता त हुने चान्सै छैन भन्न खोजेको। ग्रहले नेटवर्कले त्यसो भन्छ भनेको मैले। ग्रह दशा यो
तपाईँका देवीले के भन्नुहुन्छ?
भयो।
कहिलेसम्म मुलुकमा राज संस्था आइसक्छ त?
अब 82 सालको चाहिँ मङ्सिर पछाडि 83को मध्यसम्ममा राजपरिवारका सदस्यले एउटा अभिभावकत्व राजा सरहको, एउटा राष्ट्रपति सरहको त्यस्तो स्थान पाउँछन्।
बालेन शाहको राजनीतिक ग्रह कस्ता छन्?
बालेन शाहको त धेरै बलियो छ। मैले त देवी देवतासँग साक्षात्कार गरेको छु र त यत्तिको च्यालेन्जिङ साथ बोल्दैछु। हो, भोलि पूजा गर्दै जाँदा काम गर्दै जाँदा असफल भयो भने मान्छेको आत्मा रोएर पैसा लुट्नु हुँदैन, खानु हुँदैन भनेर केही पैसा फर्काइदिएको छु। त्यो पैसा किन फर्काइदिनु, म फरार हुँदा हुन्थ्यो होला नि त।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले वज्रयान बौद्ध देव तन्त्र साधक शिवराज दाहालसँग तन्त्र साधना के हो र तन्त्र साधनाले के गर्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ वज्रयान बौद्ध देव तन्त्र साधक शिवराज दाहाल, उहाँलाई स्वागत गरौँ। दाहालजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ। अब आज धेरै लामो समयको भेटपछि अब ग्रहदशाले धेरै कोसिस गर्दा नजुरेको आज जुरेकोले गर्दा आज गिद्धे प्रेसमा ठाकुर बेलबासे सरको चाहिँ उसमा अन्तर्वार्ता दिने अवसर पाएकोले गर्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वज्रयान तन्त्र भनेको चाहिँ के हो?
वज्रयान तन्त्र भनेको वज्र भनेको शक्ति, यान भनेको एउटा मार्ग बाटो। वज्रयान भनेको अब बुद्ध परम्परामा धेरैवटा यान छन्, नाथ परम्परा भने जस्तै वज्रयान, महायान, हिनयान, श्रव्यकयान, त्यस्तो धेरैवटा यान छन्। अब यी यानका आफ्ना आफ्ना विशेषता छन्। अब महायान भनेको पण्डित लाइनका, पुरोहित लाइनका कर्मकाण्ड गर्ने लामा गुरुहरू जो रातो लुगा लाउने उहाँहरू महायान हुनुभयो। महायान भनेको चाहिँ रातो पहिरन लगाएर चाहिँ कर्मकाण्ड यज्ञ गर्ने चाहिँ महायान भए। पण्डित लाइनका लामा गुरुहरू जस्तै कर्मकाण्ड गर्ने, पाठ गर्ने ऋषिमुनिहरू भए। अब हिनयान थेरावाद भनेको चाहिँ भगवान् बुद्धको चाहिँ के भन्छ 250वटा शील पालन गरेर आफू मात्रै तर्ने माध्यम भयो। महायान भनेको कर्मकाण्ड यज्ञ विधिको लाइन भयो, बुद्धकै फिलोसोफी हो, त्यहाँ पनि पार्ट्स पार्ट्स फरक छन्। अब बुद्ध भनेका केही पाखण्डी धर्मगुरुहरू भन्नेहरूले चाहिँ व्यक्तिवादी चिन्तनमा हालिदिए। जाबो 2700 वर्ष अगाडि जन्मेको बुद्ध कसरी चाहिँ के भन्छ ठुलो गुरु धर्म हुन्छ, हाम्रो हिन्दू चाहिँ कसरी सानो हुन्छ भन्ने यहाँ हिन्दू र बौद्धमा पनि विवाद आयो। अब चाहिँ यो बौद्ध भनेको चाहिँ बुद्ध भनेको एउटा पवित्र ज्ञान हो। बुद्ध भनेको व्यक्तिवादी चिन्तन होइन, ब्रह्माण्डको देवलोकको ज्ञान हो। बुद्धमा पनि अरहन्ते र निराकार भन्ने दुईटा हुन्छ। निराकार भनेको दर्शन नपाउने देवताहरू बुद्धत्व प्राप्त गरेका। सिद्धार्थ गौतमले पनि बुद्धत्व प्राप्त गर्नुभयो। उहाँ बाबु शाक्य नेवार जाति, आमा चाहिँ बाहुनीको कास्टको गर्भबाट जन्मिनु भएको सिद्धार्थ गौतम। उहाँले आमालाई बढी माया गर्ने भएर आमाको थर राख्नुभयो सिद्धार्थ गौतम भनेर। उहाँले पनि बुद्धत्व प्राप्त गर्नुभयो। जो यमराज भन्छन् ब्राह्मण गुरुहरूले, यमराज भनेको ठुलो धर्मराज हो। उहाँले चाहिँ पाप पुण्यको लेखाजोखा गर्ने, उहाँ यामेन ताका भन्छ हाम्रो तिब्बतियन भाषाबाट, वज्रयान बौद्ध देवतन्त्र लामा परम्पराबाट चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको। गुरु रिम्पोछे पद्मसम्भव भनेको चाहिँ दोस्रो बुद्ध हो। सिद्धार्थ गौतम पछाडिको महायान पछिको बुद्ध चाहिँ गुरु रिम्पोछे पद्मसम्भव चाहिँ 8औं शताब्दीमा चाहिँ के भन्छ पाकिस्तानको के भन्छ उडियाना भन्ने ठाउँमा आफै उत्पत्ति भएर चाहिँ के भन्छ भारतमा आएर चाहिँ रिवल्सर भन्ने ठाउँमा के भन्छ छोपेमा भन्ने ठाउँमा चाहिँ ध्यान गर्नुभएको। अनि त्यहाँ ध्यान गरेर फर्पिङको डाँडामा आएर वज्रहेरुकाको तपस्या गरेर उहाँले कहिले नमर्ने अमरत्व प्राप्त गर्नुभएकोले गर्दा उहाँ कहिल्यै मर्नुहुन्न भनेको हो। जुन अहिले ब्राह्मण गुरुहरूले शिवजी महादेवले अमरत्व प्राप्त गरेको उहाँ कहिल्यै मर्दैनन् भनेर वज्रयानको बुद्धको चाहिँ गुरु रिम्पोछे पद्मसम्भवको कथा चाहिँ महादेवतिर ट्रान्सलेट गरिदिएर अलिकति फटाइ गरेका छन्। फेरि महादेवतिर ट्रान्सलेट गऱ्यो भने म महादेवको विरोधी होइन, देवका देव महादेव उच्च कोटिको सुङमा भन्छ बुद्धिस्टहरूले। हाम्रो महादेवलाई स्थापना नगरिकन गुम्बाको शिलान्यास हुँदैन। गुम्बा बनाउँदा, ध्यान केन्द्र बनाउँदा महादेवलाई हामीले आह्वान गर्नै पर्छ। महादेव भनेको देवका देव महादेव।
महादेवलाई हामी उच्च कोटिको सुङमा महादेवै भनेर आह्वान गर्छौँ।
अब गुरुले अझै बुझ्ने गरी वज्रयान तन्त्रका बारे भनिदिनुहोस् न।
हो, त्यही बुझ म ल्याउँदैछु। वज्रयान भनेको चाहिँ वज्र भनेको शक्ति, यान भनेको बाटो। त्यो वज्रयानको वज्रासनमा बसेर चाहिँ नदी किनारमा, गुफामा के भन्छ गुरु थापेर या के भन्छ आफै सिद्धि ज्ञान भएको त्यसरी तपस्या गरेर गुरु रिम्पोछे पद्मसम्भव अन्तर्गतको चाहिँ साधना गर्दा गुरु रिम्पोछे पद्मसम्भवको त दर्शन पाइँदैन, उहाँ त निराकार भइसकेको देवता हो, बुद्धको दर्शन पाइँदैन। चेनेजी करुणामी चेरेजी भनेको ब्रह्माजी भन्छन् यता बाहुनहरूले, हामी चेरेजी भन्छौँ, सेतो मछिन्द्र राजा मछिन्द्र, उहाँ बुद्धत्व प्राप्त गरेको, उहाँको दर्शन पाउने होइन, उहाँको जप साधना गर्दा आशीर्वाद मात्रै लिने हो। अब यमिनताका यमराजको दर्शन पाइँदैन, 4-5 वटा देवताको दर्शन पाइँदैन। अब यी देवीहरू भनेको चाहिँ तन्त्रयान अन्तर्गतका देवी हो, जो 64 काली भगवती भन्छन् उहाँहरू भनेको चाहिँ तन्त्रयान अन्तर्गतका त कालो डोलमा तारा अन्तर्गत देवी हो। रातो डोलमा तारा अन्तर्गत देवी भनेको माता पाथिभारा चाहिँ यता डोलमा ताराहरू, रातो डोलमा तारा, हरियो डोलमा तारा भनेको सिद्धि देवीहरू हो। डोलमा तारा देवीहरूलाई आर्य ताराहरू 21 डोलमा ताराहरू भन्छन्, त्यसका उपनिषद गर्दा 37 डोलमा तारा भन्छौँ हामी महासिद्ध गुरुहरूले चाहिँ। 37 डोलमा ताराको सबै साधना गरेर बजारमा अहिले चर्चित भनेको 21 डोलमा तारा हो, उहाँ तन्त्रयान अन्तर्गत देवी। अब अर्को गुह्य ज्ञान भनेको अहिले कति ठाउँमा स्वामी विवेकानन्द ओसो तपस्वीहरूले पनि के भन्छ नाङ्गो आसनमा बसेर के भन्छ शक्ति धारा प्रवाह गर्ने भन्दा कति धर्मगुरुहरू पक्राउ परेर बदनाम भएका छन्। त्यो नाङ्गो आसनमा गरेर चाहिँ पञ्चतत्त्वको चाहिँ ऊर्जा आफ्नो जिउमा तानेर कुनै पनि नारीलाई नाङ्गो आसनमा काखमा राखेर मन्त्रद्वारा चाहिँ शक्ति धारा प्रवाह गर्नु, त्यो चाहिँ गुह्य ज्ञान अन्तर्गतको ज्ञान हो। तर त्यो ज्ञान भएको मान्छेले मात्रै त्यो चलाउँछ, ज्ञान नभएको मान्छे पागल हुन्छ। त्यो गुरु नै त्यसरी ढाँटेर चाहिँ मस्तीको सोच बनाएर चाहिँ कुनै मान्छेलाई मैले जानेको छु भनेर पनि त्यस्तो फटाइ पनि धेरै ठाउँमा भएको छ। वज्र भनेको शक्ति, ज्ञान भनेको बाटो, वज्रयान भनेको चाहिँ कलियुगमा गुरु थापेर तपस्या साधना गरेर आफ्नोले 84 प्रकारको 84 लाख जुनी भन्छन्, जो 84 प्रकारको जुनीमा घुम्दै आउँदा हाम्रो यो आत्माले मरेपछि त शरीर त चरामा जान्छ, भेडामा जान्छ, अर्को रूप धारण गरिहाल्छ या प्रेत योनिमा जान्छ र भौतारिएला। यो आत्माले 84 प्रकारको जुनी घुम्दा जति पाप गरेको छ त्यो पाप काटियोस् भनेर सुन चाँदीहरू चाहिँ के भन्छ दान पुण्य गरेर, रकम कलम दान पुण्य गरेर साधना 6 महिना 1 वर्ष साधना गरेको खण्डमा वज्रयानी परम्पराबाट प्रत्यक्ष देवी देवतासँग, जसरी अहिले म ठाकुर बेलबासे सरसँग अन्तर्वार्तामा आँखा आँखा जुदाएर यसरी साक्षात्कार गरेको छु, आँखा चिम्लेर ध्यान गरेर देवीहरूलाई आह्वान गर्दा प्रत्यक्ष देवीको रूप आएर आफूसँग कुरा गरेर साक्षात्कार गर्नु, सिद्धत्व प्राप्त गर्नु नै वज्रयान हो। तर वज्रयानको नाममा चाहिँ धेरै अहिले गुरुहरूले चाहिँ कोही पैसा कमाउने धन्दा गरे के गरे, तर त्यो ल्याकत हुनुपर्छ। यदि कुनै धर्मगुरुले सुनचाँदी दान लिन्छ भने र उसलाई यज्ञ गराउँछ भने, उसलाई देवी देवताको दर्शन गराउन सक्दैन भने त्यो सुनचाँदी दान जस्ताको तस्तै उसैलाई फर्काउनु पर्छ। वज्रयानको धर्म यो हो।
तपाईँ सनातन हिन्दू धर्म कुल घरमा जन्मिएको व्यक्ति, तपाईँ कसरी यो धर्ममा आउनुभयो?
हजुर, अब मैले अघि भनिगएँ बुद्ध भनेको व्यक्तिवादी चिन्तन होइन, बुद्धका अनुयायी र बुद्धका के भन्छ अनुयायी अरन्ते र बुद्धत्व प्राप्त गरेका निराकार देवताहरू हुन्छन्। त्यही बुद्धका अनुयायी र बुद्धत्व प्राप्त गरेका देवी देवतालाई कपिराइट गरेर हिन्दू सनातन भन्ने बनाए फटा गुरुहरूले। फेरि म हिन्दू भनेको वास्तवमा कुनै धर्म होइन भन्दा मलाई यहाँ अहिले धर्मको नाममा चाहिँ विरोध गरेको भनेर मुद्दा लाग्ला लागोस्, तर हिन्दू भनेको वास्तवमा धर्म होइन। किनभने हामी त पहिला त ब्राह्मण धर्म र श्रमण धर्म थियौँ। ब्राह्मण धर्म र श्रमण धर्मबाट हिन्दू भनेर एउटा सिन्धु घाटी सभ्यतामा बसेर त्यहाँबाट चाहिँ के भन्छ एउटा हिन्दू भनेर एउटा शब्द झिकेको हो। वास्तवमा ब्राह्मण धर्म र श्रमण धर्म हो। पहिला पहिलाका ऋषिमुनिहरूले पनि द्वापर युगमा श्रीकृष्ण, पञ्चपाण्डव अनि राम लक्ष्मणहरू अनि यो ब्रह्मा विष्णु महेश्वर भन्ने यी सबै श्रमण धर्मका देवी देवताहरू, यिनले कहिले पनि पशु प्राणीको भोग बलि देऊ भन्दैनन्। खानको लागि बनाएको वनस्पति छ। ब्राह्मण धर्म मान्ने मान्छेहरूले द्वापर युगमा यो अहिले कता कता सिद्ध गुरुहरूले विज्ञ मान्छेहरूले भनेको सुनिन्छ, त्यति बेला गाई काटेर गाईको होम गर्थे अरे, पछि हेट यो पाप गर्नु हुँदो रहेछ, प्राणी हत्या गर्नु हुँदैन रहेछ भनेर श्रीकृष्णको बाटोमा आएर श्रमण धर्ममा आएर यो पशु हत्या चोरे। सनातनको अर्थ के हो पहिला त्यो कुरो बुझ्नु पर्यो। सनातनको अर्थ सदियौँदेखि चल्दै आएको चालचलनलाई सनातन भनेको हो। सनातन भनेको त्रिपिटक भन्ने शब्दबाट झिकिएको शब्द हो। सनातन भनेको कुनै धर्म होइन कि ब्राह्मण धर्म भन्नुहोस्, पशुबलि हत्या गर्नुहुन्छ भने, भूतपिचास पुज्नुहुन्छ भने। अब देवी देवतालाई हामी दक्षिणकालीमा जान्छौँ। दक्षिणकाली भनेको महाकालीको रूप हो। महाकाली भनेको कालो डोलमा तारा अन्तर्गतको भगवान् बुद्धको अनुयायी देवी हो, के भन्छ आर्य ताराहरू अन्तर्गतको। उहाँले बलिदेव भन्नु न, उहाँलाई गएर हामीले देवीलाई फुलपाती अर्पण गर्नुलाई बलि समर्पणको अर्थ। अब त्यहाँ तलतिर गएर भूतपिचासलाई किन बोका काट्नु, किन पशुबलि हत्या गरेर चाहिँ भूतपिचास खुसी पार्नु? मान्छेलाई भूतपिचास लाग्यो भने, नराम्रो तत्त्व नेगेटिभ ऊर्जा आयो भने त्यो नराम्रो तत्त्व नराम्रो ऊर्जाहरू हटाइदेऊ भनेर उनै मातालाई फलफुल चढाएर बिन्ती गर्दा बिरामी निको हुन्छ।
भूत पिशाचलाई अब मासु नै खान मन छ भने इकोलोजी सिस्टम अनुसार अर्काले मारेको या मरेको पसलबाट सब्जी सरा किनेर ल्याएर खानु, माछा मासु खानु पाप हुँदैन। हामी लामा गुरुहरू माछा मासु खान्छौँ, म झुटो कुरो बोल्दिनँ। तर देवी देवताको नाम लिएर कसैको प्राणी हत्या गर्नु अय्या भन्छ नि त उसले त, त्यसलाई गलत भन्न खोजेको।
तपाईँ लामा गुरु हो अहिले?
म लामा गुरु अन्तर्गतको सिद्धिप्राप्त लामा गुरु वज्रयानपट्टिको साधक हुँ। मेरो हिन्दूको बिरामी आए पनि, क्रिस्चियनको बिरामी आए पनि, मुस्लिमको बिरामी आए पनि मैले आर्यतराहरूलाई देवी देवतालाई पूजा दिँदा बिरामी ठिक भएको छ। धर्म गर्नको लागि चाहिँ अब एउटा सत्यको बाटोमा हिँड्न, बुद्धको बाटोमा हिँड्नको लागि त हिजो 90% त ब्राह्मणहरू बुद्धका अनुयायी थिए नि, बुद्ध सिद्धार्थ गौतमको। पछि उनै ब्राह्मणहरूले चाहिँ के भन्छ बुद्धको के भन्छ विरोध गरे, बुद्धलाई चाहिँ नराम्रो भने, तर पनि उहाँहरू के भन्छ नरकमा गए। त्यही भएर म ब्राह्मण कुलमा जन्मिए पनि शिवराज दाहाल, मेरो बाबुआमासँग मेरो विरोध छैन। तपाईँहरू दाजुभाइ, तपाईँ पनि बाहुनको छोरो, तपाईँसँग विरोध छैन। म सबै धर्मलाई सम्मान गर्ने मान्छे, म यसको विरोधी हुँ कि देवी देवताको नाममा, धर्मको नाममा जातीय छुवाछुतको विरोधी हुँ र देवी देवताको नाममा पशु प्राणीको हत्याको चाहिँ विरोधी हुँ।
हजुर हजुर। तपाईँ वज्रयान बौद्ध देव तन्त्र साधकमा जाँदाको कथा भनिदिनुहोस् त, के कारणले जानुभयो?
तन्त्र साधक हो। जाँदाको कथा म किन गएँ? किनभने म त बाहुन कुलमा जन्मेको, मेरो बाबुआमाले संस्कार पशु बलि गर्थे, कुल पूजा गर्ने भन्थे, तर मलाई चाहिँ खपेन त्यो। मेरो नाममा कति बोका काटे बाबुआमाले, फल्ना मान्छे राम्रो होस् भनेर भोग बलि दिए, त्यो खपेन। म एकचोटि बिरामी भएर मर्न लागेको थिएँ। मेरो शरीरमा चाहिँ के हुन्थ्यो भने अहिले म बसिरहेको छु, कोही मान्छेले खोर्सानीको धुलो 3 मुठी पेटभित्र हालिदिँदा के होला हालत शरीर पोलेर, अनि यो फलामको काँटी तताएर यहाँ किला ठोके जस्तो हुन्थ्यो शरीरभरि। त्यो नेगेटिभ ऊर्जाहरू नराम्रो तत्त्वहरू नखपेर चाहिँ मैले चाहिँ धेरै धामी झाँक्री लगाएँ, धेरै धामीले भनेको पनि गरेँ, डाक्टरले भनेको पनि गरेँ, शरीरमा रोग केही पनि छैन, मर्नु बौलाउनु बिस खाएर मरौँ जस्तो शारीरिक पीडा छ। अब यो पृथ्वीमा किन म बाँचेको छु, के अपराध गरेको छु कुनै जन्ममा, अहिले जन्मको मेरो पाप पनि थियो, सबै पुण्य पनि हुँदैन। कति जन्ममा मैले आजभन्दा 3 जन्म अगाडि पश्चिम दिशामा जन्मिँदा देवी देवताले महसुस गराएको है। अब अवतारको कुरा गर्दा यहाँ मान्छेले पागल भन्लान्, अब ध्यान योग साधना गर्दा देवी देवताले महसुस गराएको कुरो देवी देवताको कुरामा विश्वास गर्ने मान्छेका लागि मात्रै चाहिँ मेरो कुरा पत्ला 5% मान्छेलाई अहिलेको युवा। 3 जन्म अगाडि म चाहिँ पश्चिम दिशामा भट्ट ब्राह्मण कुलमा जन्मिँदा चाहिँ के भन्छ दैलेखभन्दा के भन्छ दार्चुला उसको के अरे तिर जन्मिँदाखेरि चाहिँ त्यति बेला मैले धेरै मठ मन्दिरहरू भगवान्को उयो भत्काएको त्यो पापले मैले दुःख पाएँ र त्यति बेला गरेको पुण्यले अहिले वज्रयान बुद्धमा गएर देवी देवताको दर्शन पाउने सिद्धत्व प्राप्त गर्ने अवसर पनि पाएँ। त्यो कारणले गर्दा मैले लामा गुरुहरू पाठ गराएर यो मरेको भड्केको आत्माहरू मुक्ति गराइदिएछु। मलाई चट्टै काँडो झिके जस्तो भयो। त्यहाँ कुनै जादु पनि गरेनन्, केही पनि फुमन्तर पनि गरेनन्। अनि त्यसपछि मलाई राम्रो भयो। अनि मलाई सपनामा देवी देवताले आएर तिम्रो 4 जन्म अगाडि तिब्बतको लासामा छोरी मान्छेको रूपमा जन्म थियो, 4 जन्मभन्दा अगाडि 5-6 जन्म अगाडि तिमी नागजुनीमा थियौ, त्यति बेला तिमीले वज्रयान तन्त्रयानको दीक्षा लिएको थियौ तिब्बतमा। तिमी बुद्ध परम्पराबाट शान्तिको मार्गबाट देवलोकका देवी देवताहरूलाई आह्वान गरेर तिमीले साधना गरेको खण्डमा तिमीलाई राम्रो हुन्छ भनेर स्वयं महादेव नै आएर मलाई सपनामा दर्शन दिएर गुरु रिम्पोछे नै को के भन्छ गुरु रिम्पोछेको दर्शन त पाइँदैन, तर उहाँका अनुयायीहरू धर्मपालहरू आएर चाहिँ देवीहरूको रूपहरू आएर मलाई चाहिँ अब शोभा भगवतीको रूपमा आएर नौदुर्गाको रूपमा आएर चाहिँ तिमी यो बाटोमा जाऊ भनेर माताहरूले मलाई महसुस गराएर मैले लामाहरू पढाउँदै अहिले यहाँ एकजना मलाई ज्ञान दिने गुरु झ्याटा रिम्पोछे तिब्बतियन गुरु थियो, उहाँ हिन्दी र तिब्बतियन भाषा मात्रै जान्ने, उहाँ त समाधि लिइसक्नुभयो। उहाँसँगै अभ्यास गरेका मभन्दा 15-20 वर्ष अगाडि अभ्यास गरेका मेरो बाउ समानका उमेरका लामाहरू मैले एक दुईजना यहाँ पत्ता लगाएर मलाई जुन गुरुले ज्ञान दियो त्यही गुरुसँग चाहिँ के भन्छ पढाइ अध्ययनहरू गर्नुभएको गुरुहरूबाट यहाँबाट पाठ पनि गराइरहेको छु नेपालको हकमा। अनि इन्डियातिरको गुरुहरूबाट तिब्बततिर भुटानतिरको गुरुहरू अब लामा लामाको कन्ट्याक्टबाट लामाहरू पढाउँदै मैले पश्चिमको साइबल हिमालको छेउछाउतिर बनारसी भन्ने बैतडीको उसमा नदी किनारमा वज्रासनमा बसेर ध्यान जपहरू ओम आओम वज्रगुरु पद्मसिद्धि ओम ओम मणि पद्मे ओम ओम तारे तुत्तारे तुरे स्वाहा भनेर यी देवी देवताहरूलाई आह्वान गरेर जप गरेको गर्दा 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 गरेर देवी देवताको साक्षात्कार दर्शन।
तपाईँको साधना कति महिना कति वर्ष भयो?
अब पश्चिमतिर गएको चाहिँ म 75 सालदेखि हो, उताको पश्चिमतिरको ध्यान गरेको चाहिँ निरन्तर त मैले त अब घरमा बस्दा अब आफ्नो काम पेसा गर्दा ऊ गर्दा राति दिउँसो अब कसैले नदेख्ने गरी साधना गर्दा मैले चाहिँ भिडियो खिचेर क्यामेरा लगाएर चाहिँ म तपस्या गर्दैछु है भनेर गर्न नमिल्ने।
निरन्तर कति वर्ष गर्नुभयो?
अनि नदी किनारतिर लुकी लुकी बाबामाले थाहा नपाई नपाई राति राति के भन्छ मसान घाटमा गएर तपस्याहरू गरेको। फेरि मसान घाटमा गएर तपस्या गर्नु भन्नाले मसान खेलेको चाहिँ होइन, मसानलाई दमन गर्नको लागि मसानको चितामा बसेर देवी देवताको चाहिँ के भन्छ यमराज धर्मराजको जप गरेर त्यो सिद्ध त्यो राति राति बाबामाको आँखा छलेर 20 वर्ष उमेरदेखि तपस्या गरेको हो क्या।
भनेको मसान घाटमा गएर घाटमाथि बसेर राति
लास पोलेको राति अनि के भन्छ वज्रगुरु के भन्छ मन्त्र जपेको। म चाहिँ अब झापा, म जन्मेको झापा, मेरो अघिल्लो जन्म चाहिँ आजभन्दा एक डेढ के भन्छ जन्म अगाडि चाहिँ जन्मिँदै म दुईचोटि, एकचोटि गर्भमै जन्मिन लाग्दाखेरि दैलेखभन्दा पश्चिम बेल्टमा जन्मन लाग्दा गर्भैमा मरेर फेरि अर्कोचोटि दैलेखमा फेरि जन्मिन लाग्दा मरेर झापा गएर जन्मेको भनेर देवी देवताले महसुस गराएकाले गर्दा उतातिर 75-76 सालतिर दैलेखतिर भन्दा पश्चिमतिरको त्यो अछाम र के भन्छ जानेर यता के भन्छ बेलपाटा भनेर आसामको र यतापट्टि राकम कर्णालीको वारपार त्यो खोलामा पनि गरेको हो।
कहाँको मसान घाटमा गर्नुभयो त्यस्तो? त्यो मसान घाटमा जाँदाखेरि डर चाहिँ आउँदैन थियो?
अब सपनामा आएर देवी देवता नै प्रकट भएर तँ यहाँ साधना बस, तँ यो नदीमा बस, यो गर भनेर देवी देवता नै अगाडि आइसकेपछि त के को डर र त? अनि मैले त देवी देवताको साधना गरेको नि त, मसानलाई दमन गर्न। भूतप्रेत मसान पनि सबै मसान नराम्रो हुँदैन फेरि। मसानहरू कोही कोही देवी देवताको त सेनाहरू हुन्छन्, कोही त राम्रो काम पनि गर्छन्, कोही भड्केको जुनी नपाएको मसान, जुनी नपाएको प्रेत आत्माहरूले चाहिँ मान्छेलाई एट्याक गर्छ। मान्छेको ग्रह कमजोर छ भने मसानले मान्छेलाई मार्न पनि सक्छ, प्रेत आत्माहरूले भड्केको मसानले चाहिँ है, फेरि राम्रो योग्य मसानहरूले मार्दैन। फेरि कोही कोही देवी देवता हाम्रो आर्य ताराहरूको डोल्मा ताराहरूको चाहिँ देवीहरूको सेनाहरू भनेको त जङ्गली जनावरहरू हुन्छन्। अब यतापट्टिको यो देवी मात्रै के भन्छ जुन के भन्छ देवीको पद मात्रै पाएका देवलोकबाट ती देवीहरूको चाहिँ कोही कोही सेनाहरू त मसानहरू पनि हुन्छन्। सबै मसानले त नराम्रो गर्दैनन्। अब हामी देवी देवता पुज्ने मान्छेले मसान पुज्ने जरुरतै पर्दैन। अब तपाईँ हाकिमसँग मेरो कन्ट्याक्ट भएपछि मैले तपाईँलाई अनुरोध आएपछि तपाईँको सेनामेना तपाईँका पिउनलाई त तपाईँले सञ्चालन गर्ने नि त, तपाईँको पिउनलाई नि गरेर हुनु त पर्ने जरुरत भएन नि त।
तपाईँले अघि उपचारको कुरा पनि गर्नुभएको थियो।
हो
बिरामीको उपचार पनि तपाईँको तन्त्र साधनाले गर्छ?
गर्छ। अब बिरामी कस्तो खालको बिरामी गर्छ त? डाक्टरकोमा गएर सिटी स्क्यान एमआरआई गर्दा केही पनि रोग छैन, हल्का रगतको कमी छ, प्रेसर मात्रै लो छ भन्छ डक्टरले, शरीरको इन्जिन टेस्टेड ओके छ, टेस्टेड ओके छ। अब शारीरिक पीडा मरुन्जेली के भन्छ जिउ भारी भए जस्तो हुने, काँधमा मुढा राखे जस्तो हुने, सन्च कहिल्यै नहुने, झ्याङझ्याङ बिरामी हुने, सपनामा कपाल पछाडिबाट ताने जस्तो हुने, कोही मान्छे आएर यसरी आँखा चिम्लेर बसिरहेको ठाउँमा दिउँसै पनि पछाडिबाट ताने जस्तो हुने। अब कोही देवी देवता नेगेटिभ भएर देवी देवता लाग्यो होला, देवी देवताहरूले दण्ड दिएको होला, दैविक दण्ड, या मसान बाधा होला भड्केको प्रेत आत्माहरू मसानहरू कसैले गरिखाएको आरिसले भूत मसान साधना गर्ने पिचास साधना गर्ने मान्छेले केही उठाएर तपाईँको के भन्छ व्यापार नचलोस्, तपाईँलाई हानि होस् भनेर लगाइदियो भने त्यो चिजलाई हटाउने यस्तो काम गर्छु। अब धामी झाँक्रीकोमा जान्छ, हजारवटा कुखुरा बोका काटेर ध्वंस, ठिक हुँदैन, कति पूजा गर्दा ठिक भएन, अब मान्छे मर्छ है भनेर अकाल मृत्युको मुखमा पुगेको मान्छेलाई त्यसको आयु जोड्ने तन्त्रविद्या भन्छ। आयु जोड्नु भनेको फेरि मान्छे हाँस्ने कुरो हुन्छ। आयु जोड्ने चाहिँ कस्तो भने तपाईँलाई भित्र शरीरमा इन्जिन ओके छ, तपाईँलाई दुश्मन लगाएर पछाडिबाट घाँटी काटेर मार्न आँटेछ या गाडी एक्सिडेन्ट भएर मर्दैछ या तपाईँलाई भूत मसानले उडाउँछ भने 5 वर्ष आयु जोड्ने तन्त्रविद्या हुन्छ। त्यसमा साधना विधिबाट देवी देवतालाई ध्यानबाट साक्षात्कार गरेर देवी देवतासँग कुरा गरेर यज्ञ गरेर यसको आयु थपिदिनु भनेर उहाँहरूलाई पनि
आयु थपिदिनका लागि कति खर्च लाग्छ?
अब त्यसको लागि त अब 7 दिनसम्म त यज्ञ गर्नुपर्छ त्यसको लागि, थोरैमा पनि अझै राम्रोसँग गर्न 10 दिन भन्छन्।
कति लामो साधना हुन्छ?
अब पूजा खर्च त्यही हो, अब दिनभरि 3-4 जना 5 जना लामाहरू पढाउँदा दिन बिहान 9 बजीदेखि 11 बजीसम्म, 1 बजीदेखि 3 बजीसम्म दिनभरि पढ्ने मान्छेलाई
तपाईँ लामाहरू जुठाउने ठेकेदार जस्तो हो कि क्या हो?
ठेकेदार होइन भन्न खोजेको म ध्यान योग साधना सिद्धि गरेर देवी देवताको दर्शन पाएको सिद्ध लामा भएँ। अब पाठ गर्ने ऋषि त मैले लामा अन्तर्गतकै ऋषिहरू खोज्नु पऱ्यो नि त, सिद्ध व्यक्तिले खोज्नु पऱ्यो नि त, तपाईँहरूले ब्राह्मण ऋषि पढाए जस्तै। त्यसको लागि त पढ्ने ऋषिलाई अब मलाई पनि म पनि खट्छु नि त त्यहाँ सँगसँगै
अहिले यो धर्मका नाममा, तन्त्रका नाममा, धार्मिक उपचारका नाममा एक किसिमको ठगी धन्दा पनि चलेको छ नि।
हो। त्यसलाई चाहिँ मैले एकदम के भन्छ न्युट्रलमा ल्याउन, त्यो कुरालाई चाहिँ यो सबैजना ठगी हुँदैनन् भन्नको लागि प्रमाणित गर्न मैले अहिले यदि बिरामीलाई मैले भनिगएँ खर्चको विवरण म भन्दैछु, पहिला त्यहाँबाट लाँदैछु। 4 जना लामा गुरु, 3 जना अरू लामा गुरु पाठ गर्ने, म ध्यान योगबाट देवी देवतासँग कुरा गर्ने, म शुद्ध 4 जना लामा। अब हामी दिनभरि बिहान 9 बजीदेखि 11 बजीसम्म अनि दिउँसो खाना खाएर रेस्ट गऱ्यौँ, फेरि 1 बजीदेखि 3 बजीसम्म 4-5 घन्टा पढ्यौँ भने दिनभरि पढ्ने मान्छेलाई अहिलेको दिनकाल महँगी अनुसार 3500-4000 रुपियाँ त हाजिरा दिनु पऱ्यो नाकाचारले, एउटा लाजले पनि पढ्ने मान्छे खट्ने मान्छेलाई। अब 4 जना लामा पढाउँदा हाल्यो 3500कै दरले 14-15 हजार त्यहाँ गयो। अब एउटा देवीलाई वा एउटा देवतालाई तान्त्रिक विधिबाट कर्मकाण्ड यज्ञ विधिबाट पाठ गरेर जाँदा चक्लेट मिठाई बिस्कुट अब 2-4 गेडा स्याउ, 2-4 गेडा आँप, 2-4 गेडा उस, सबै प्रकारको 12-15 प्रकारको फलफुल चक्लेट मिठाई गरेर 10-15 हजारको सामग्री।
देवीले अलि महँगा डेरी मिल्क टाइपका चक्लेटहरू खानुहुन्छ होला।
त्यो चाहिँ किन गरेको भन्दा पूजा दिएर त्यत्रो महँगो खर्चको सामान किन चढाएको भनेको पूजा दिएको भनेको सम्मान गरेको हो, लामा गुरुहरूले पाठ गरेको भनेको चाहिँ मङ्गल होस् भनेको हो। अनि एउटा पूजा गरे बापत त्यो बिरामी त पूजा गरेर घर गइहाल्छ, उसले त देख्दैन, अब मलाई दक्षिणा पाकिहाल भनेर निधार बस्ने होइन। 9 दिनसम्म रातभरि ओम माने प्रेमे हुँ भनेर जप्नुपर्छ 4 घन्टा 5 घन्टा। त्यो आज दिनभरि पढेको 3500 रुपियाँ पचाउन पनि 7 दिन 9 दिन रातभरि जप गर्दा त लामाले के लिए त दिनको 200-300 रुपियाँ हाजिरा त लिए नि त्यो मेहनत हेर्दाखेरि त।
यता फलफुल चक्लेट।
अब एउटा पूजामा त्यो चक्लेट त फलफुल चढाइयो, त्यो पूजा सकिएपछि एक भाग त्यो बिरामीको घरमा जान्छ, 4 जना लामालाई 4 भाग जान्छ, बाटोमा हिँड्ने भिखारी दुखी गरिबलाई पनि बाँडिदिनुपर्छ। त्यो फलफुल भोलिलाई चल्दैन, फेरि भोलि अर्को पूजा गरौँ न अर्को 15,000 फलफुल लाग्यो।
लामाहरू पढाउनु पऱ्यो भने अर्को 14-15 हजार लाग्यो। एउटा पूजामा 25-30 हजार खर्च लाग्यो, 7 दिन 9 दिन गर्दा 2-3 लाख खर्च भयो। बिरामी भोलि समस्या समाधान भएन, 2-4 महिना 5-6 महिनापछि पनि ठिक भएन। उनले राम्रो मुखले आए, गुरु यत्रो खर्च गरियो, पूजा पनि गरियो, यज्ञ पनि गरियो, तपाईँहरूले पनि खट्नुभयो, दिनभरि पढ्ने मान्छेलाई मैले 3-4 हजार हाजिरा दिएँ, एउटा पूजा गरेर 7 दिनको दरले 7वटा पूजा गर्दा 49 दिन जप्नु पनि भयो, मलाई त केही भएन गुरु भन्दै गुनासो गर्दै आयो भने आफै समझदारी के गर्नु बाबु हो, पूजा त गरियो, तिम्रो पनि यज्ञ गरेको, हामीले पनि मेहनत गरेको, लुटेर खाएको होइन, त्यो पैसाले मैले बिजनेस खोलेको होइन भनेर केही आपसी समझदारीमा 2-3 एक वर्ष 6 महिनाभित्रमा पनि मैले मान्छेका पैसा थपक्कै अर्कोतिरबाट कमाइ गरेर बिरामी ठिक भए ठाउँबाट दक्षिणा आउला, उपहार आउला, पारि के भन्छ गिफ्ट आउला, मैले अर्कोतिरबाट म्यानेज गरेर त्यो पैसा फर्काइदिएको छु,
होइन भने प्रविधिको आधुनिक जमानामा तपाईँले तन्त्र साधनाका माध्यमबाट लाखौँ खर्च गरेर मैले उपचार, बिरामीको उपचार गर्छु र निको गराउँछु, निको नभए पैसा फिर्ता दिन्छु भन्दै हुनुहुन्छ।
गरिरहेको छु, पैसा फर्काउँदै पनि छु। कोही ठाउँमा निको भयो भने उहाँबाट अरू 10-20 हजार उपहार पनि मैले मागेको होइन, ए पठाइदिनुहोस् भने तँलाई म बानान्छु भनेर थर्काएको पनि होइन, तँलाई म मन्त्र गर्छु भनेर थर्काएको पनि होइन। उहाँहरूले आयामी गरेर देश विदेशबाट पैसा पठाइदिइरहनु भएको छ मलाई। चिया खाऊ गुरु, खाजा खाऊ गुरु, 10-20 हजार ल म राम्रो भयो 1 लाख खर्च गरेर के भयो त 7 दिन तपाईँले लामा पढाउनु। फेरि विदेशबाट पैसा पठाएको मान्छेलाई म फेरि आँखा छल्ल गर्दिनँ, 4 जना लामा पढाएको भिडियो कल क्यामेरा देखाएर काम गर्छु, हेर तेरो पूजा गर्दैछु भनेर। उसको घरको प्रतिनिधि राख्छु, प्रतिनिधि छैन भने उसको कपडा राख्छु दिएनेको लागि।
तपाईँ मानिसको मनोभावनामाथि खेल्नुहुँदो रहेछ।
बिरामी ठिक भएन भने पैसा फर्काइदिन्छु, खर्च लाग्छ अहिलेको जमानामा कसैले फोकटिया।
तपाईँ सिद्धि गुरु,
म सिद्ध साधना सिद्धि गरेर देवी देवताको दर्शन पाएको, साक्षात्कार गरेको, तपाईँलाई विश्वास लाग्दैन भने मैले तोके अनुसारको खर्च गरेर यज्ञ गर्नुहोस्, मैले तोके अनुसारको सुन चाँदी रकम राख्नुहोस्, तपाईँ 6 महिना मसँग ध्यान गर्नुहोस्, तपाईँले देवी देवताको दर्शन उदाहरण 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 तपाईँ जस्तै कोही, अनि त्यो त मैले खाने होइन नि त, यज्ञ त गर्नु पऱ्यो नि त, मैले देवी देवतालाई यज्ञ चढाउनु पऱ्यो, खट्ने मान्छेलाई दिनभरि हाजिरा दिनु पऱ्यो, खर्च लाग्छ, उदाहरण दिएँ नि त।
अनि मसँग पैसा छैन किन तोक्नुहुन्छ? मलाई उदाहरणका लागि मलाई गराउनु न, निःशुल्क गराउनुहोस् त, निःशुल्क गराउनु न, भइगयो त। त्यो देवी देवताले खाने।
तर तपाईँले देवी देवताको दर्शन पाउनु भएन
तपाईँले त उपचार पनि गर्नुहुन्छ गम्भीर बिरामीको, मुद्दा मामिला पनि जिताइदिनुहुन्छ, विदेश पनि पठाइदिनुहुन्छ, मन्त्री प्रधानमन्त्री पनि बनाइदिनुहुन्छ, अथवा कसैलाई हरिकङ्गाल पनि बनाइदिनुहुन्छ।
हो। मुद्दा मामिलामा यस्तो, तपाईँले विदेश पठाउने त्यो हरिकङ्गाल म बनाउने भन्ने त्यो मेरो हातमा छैन, ब्रह्म यो विश्व मेरो हातमा छैन। म त एउटा प्रतिनिधित्व साधना सिद्धि गरेर देवी देवताको दर्शन पाएको, देवी देवतालाई मेरो मुखार बिन्दुबाट बिन्ती चढाएर जप साधन यज्ञ गर्दा एउटा सिद्ध व्यक्तिले भनेको कुरा देवी देवताले सुनिदिएर त्यो देवी देवताले तपाईँको काम गर्ने हुन्। देवी देवताले कसैको पनि डाइरेक्ट आएर काम गर्दैनन्। तपाईँले आपत पऱ्यो भने तपाईँ पनि पशुपतिनाथ मन्दिर जानुहुन्छ, म पनि जान्छु, सबैजना मेरो लागि राम्रो छ हे प्रभु भनेर मन्दिरमा गएर हामी दण्डवत ढोक गर्छौँ। तर ढोक गरेर पनि कति बिरामी ठिक नभए डक्टरकोमा जाँदा रोग केही पनि छैन। अब फेरि सबै कुरो डक्टरले गर्ने, चिरफार गर्ने रोग म गर्छु भन्दिनँ, मैले गर्न सक्ने डक्टरले सक्दैनन्, डक्टरले गर्ने काम मैले सक्दिनँ। अब बिरामी ठिक भयो भने केही पैसा फर्काइदिन्छु। अब मुद्दाको बिचमा यस्तो सन्दीप लामिछाने बनाउन खोजेँ भने, गौशाला 26 र एयरपोर्ट 25 बनाउन खोजेँ भने त्यस्तो केसमा तपाईँलाई मुद्दा जिताउने र तपाईँलाई मुद्दा हाल्ने मान्छेलाई कि चाहिँ तुरन्तै मृत्युदण्ड हुनसक्छ देवी देवताबाट। मैले गर्ने होइन है, फेरि मैले त बिन्ती चढाउने हो। अनि कि चाहिँ उसलाई जिन्दगीभर डाक्टरले रोग पत्ता लगाउन नसके बिरामी हुन्छ, तपाईँलाई ढिलै भए पनि न्याय चाहिँ देवी देवताबाट फैसला एकदम राम्रो हुन्छ, मुद्दा जित्नुहुन्छ। यदि झुटा मुद्दामा फसाइएको मुद्दा चाहिँ मैले जिताउन सकिनँ भने, मैले यज्ञ गरेर पूजा गर्दा भएन भने तपाईँ पैसा फर्काइदिन्छु भनेर रिस्क लिएर काम गरेको हुन्छ। अनि म जस्तो गुरु पाउनु त अहिलेको कलियुगमा बिरामी ठिक नभए यज्ञ गरेको पैसा फर्काइदिन्छु भनेर म जस्तो महासिद्ध गुरु पाउनु त यो नेपाली जनताका लागि त हुन त अब जनतालाई राम्रो कुरो पत्तैन, जता हो रे तालमा कुद्ने हुन्, तर त्यस्तो गुरु पाउनु उहाँहरूको पनि एउटा सौभाग्य हो, मेरो पनि मेहनत हो। अब मैले पूजा गर्दा मात्रै देवी देवताले काम गर्ने, यो मलाई एउटा फटा बकम फुजेले पटपटपट भाषण गरेको भरमा उहीसँग किन जानु पर्ने, हामी हाम्रो देवता आफै पुज्छौँ भनेर जानुहोस् न, केही छैन। कुनै पनि देवी देवताले कसैको पनि डाइरेक्ट आएर काम गर्दैन। तपाईँ जानुहोस्, तपाईँको काम गर्दैन। भोलि मलाई समस्या पर्यो, यही केस मलाई
देवी देवता पनि फटाइरहेछन् होइन, अलि भ्रष्टाचारी रहेछन् क्यारे।
होइन, फटै होइन, देवी देवता भ्रष्टाचारी होइन,
तपाईँ जस्तो ठेकदारलाई खोज्ने क्या?
होइन। सिद्ध पुरुष भनेको के हो? सिद्ध पुरुष भनेको देवी देवताको राजदूतावास एम्बेसी जस्तो हो। देवी देवतालाई के भन्छ आह्वान, देवी देवताको राजदूतावास एम्बेसी जस्तो देवी देवतालाई के भन्छ लाई चाहिँ बिन्ती चढाउनको लागि एउटा चाहिँ के भन्छ उयो के भन्छ कार्यभाग सभापति राखे जस्तो हो, काम चलाऊ भनेर।
तपाईँ राजदूत।
यो चाहिँ हामी सिद्ध पुरुषहरू देवी देवताको दर्शन पाएको सिद्ध व्यक्तिले पूजा गरिदिँदा फट्टै बिरामी निको हुने, आफैले पूजा गर्दा चाहिँ किन नहुने भन्ने हुन्छ। यहाँ हामीलाई पनि ग्रह दशा बिग्रिएका बेलामा त्यस्तो मुद्दा मामला लफडा आउँछ, झुटा मुद्दा हामीलाई पनि आउँछ, तर हामीलाई आपत पर्दा हामीले दुनियाँको पूजा गर्ने, हाम्रो लागि हामी नै पूजा गरौँ, 1 लाखको ठाउँमा 3 लाख खर्च गरेर पूजा गरौँ, म आफै गर्छु, म अरू गुरुलाई घुसकाउँदिनँ भनेर पनि त्यो पूजा गरेको व्यर्थ हुन्छ, देवी देवताले स्वीकार्दैन। मैले मभन्दा माथिको ध्यानी गुरु अरू ऋषिमुनि पढाएर त्यति नै खर्च गरेर लामा गुरुहरू पढाएर पाठ गराउनै पर्छ। देवी देवताले कसरी काम गर्छ भने गुरुमा आएर गुरुको जिउमा सवार भएर गुरुको ऊर्जाको माध्यमबाट यसरी ट्रान्सफर भएर आएर काम गर्छ। यो चाहिँ शाश्वत सत्य हो। उहिले सत्ययुगमा नि यही थियो, कलियुगमा नि यही थियो, गुरु शिष्य परम्परा भन्छ नि, त्यही भएर गुरु चाहिन्छ भनेको त्यतिकै लागि।
अब पछिल्ला दिनहरूमा मुलुकमा राज संस्थाको पुनर्स्थापना हुन्छ भनेर निकै हो हल्ला गरिएको छ।
हजुर,
तपाईँको तन्त्र साधनाले यो मुलुकमा राज संस्था पुनर्स्थापना हुन्छ?
राज संस्था यसरी स्थापना हुन्छ। अब नेताहरूले हिजोको दिनमा ज्ञाने चोर देश छोड भन्ने यिनै भेडा जनता नेताको उक्साटो लागेर, आज ज्ञानेन्द्र राजा आऊ देश बचाऊ भन्ने यिनै जनता। अनि नेताले यसरी के भन्छ गुण नखाइदिएको भए यति साह्रो के भन्छ जनतालाई देशमा यत्रो कर उठाएको छ, नेपालमा जति कर अमेरिकामा पनि छैन अरे, विश्व चाइनामा पनि छैन अरे, त्यति कर उठाएको छ। अब राजा ज्ञानेन्द्र अब जनताले चाहेमा म फेरि आउन सक्छु, जनताको नासो जनतालाई फर्काइदेऊ भनेर हाम्रा राजा ज्ञानेन्द्र चाहिँ गएर यी नेपालमा एउटा जङ्गलमा बसिदिए। अरू देशका राष्ट्र प्रमुख भएको रेकर्ड छ। राजा ज्ञानेन्द्र फटा भन्दिनँ म। अब राजा ज्ञानेन्द्र आएर सिरिपेज लाएर नै फेरि राजा हुन्छन् भनेर म चाहिँ कसैले मलाई कमिसन दिएको छैन, घुस दिएको छैन, म मिडियाबाजी गरेर मान्छेलाई उताबाट दक्षिणा आउला, उताबाट धेरैजना राजावादी ग्राहक आउलान् भनेर म पेटाटेटे बोल्दिनँ। म एकदम ब्रह्मले देखेको कुरो बोल्छु। मेरो ध्यान साधना सिद्धिले चाहिँ के भन्छ बोल्दाखेरि एउटा भुटानको जस्तो राजा, एउटा अभिभावक जस्तो त्यस्तो खालको राजा चाहिँ हुने 82 सालमा चाहिँ एउटा राष्ट्र प्रमुख राजपरिवारका सदस्यले एउटा के भन्छ राज्य सञ्चालन गर्ने राष्ट्रपति सरहको र या एउटा के भन्छ सञ्चालन गर्ने एउटा अभिभावकत्व पाउलान् भन्ने सम्भावना धेरै देखिन्छ।
यो त तपाईँको राजनीतिक भाषणबाजी जस्तो भयो। तपाईँको तन्त्र साधनाले ठ्याक्क भन्नुहोस् कि यो मुलुकमा तपाईँले भनेको जस्तो राजा ज्ञानेन्द्र हुन्छन् कि उनका छोरा पारस हुन्छन् कि अथवा पारसकी छोरी हुन्छन् कि अथवा राज परिवारका रहेका अरू सदस्यहरू मुलुकमा राजा बनेर आउँछन्?
अब मैले साधनाले ठ्याक्कै भन्नु पर्यो भन्दैछु, म लाइनमा ल्याउँदैछु नि त, होइन देखाउनुहुन्छ त्यो कुरो म भन्दैछु, लाइनमा ल्याउँदैछु।
साधनाले त ठ्याक्कै भन्नु पर्यो नि त। तपाईँसँग देवी छन्, देवीले त देखाइदिनु भयो होला नि।
अब ठ्याक्कै मैले अघि त के भन्छ कुरो मोडी गएँ सुरुमै। अब राजा ज्ञानेन्द्र श्रीपेच लाएर ठुलै राजा भएर बस्छन् भनेर म चाहिँ पहिलाको जस्तो सामन्ती राजतन्त्र चाहिँ हुँदैन। अब जनताको अभिभावक जस्तो भुटानको जस्तो राजा चाहिँ के भन्छ हृदयेन्द्रलाई चाहिँ कार्यवाहक सभापति जस्तो राजपरिवारका सदस्यले स्थान पाउँछन् भन्ने खालको योग दृष्टि चाहिँ मेरो ध्यानमा देखिएको छ। उहाँ चाहिँ राजा सरहको एउटा अभिभावक त उहाँलाई चाहिँ एउटा के भन्छ चाहिँ सेरेमोनियल किङ जस्तो उहाँको चाहिँ भुटानको राजा जस्तो उहाँलाई चाहिँ सञ्चालन गर्ने एउटा जनताले नै के भन्छ निर्वाचित गरेर राख्दाखेरि कसको ग्रह बलियो भन्ने हुन्छ योग बल दिशा बल अनुसार। ज्ञानेन्द्रको नाति चाहिँ के भन्छ राजग्रह योग एकदम राम्रो परेको देखिन्छ ध्यानबाट हेर्दा है। मैले ज्योतिषीबाट भन्ने, अर्को ज्योतिषीले के भन्ला, अर्को ज्योतिषी पछिका के भन्छ चारजना ज्योतिषी राख्यो भने 64वटा चतुर्याई झिक्छन् भनेर म चतुर्याई गरिनँ। उहाँको के भन्छ पारसको छोरालाई हृदयेन्द्रले चाहिँ के भन्छ राजा सरहको चाहिँ के भन्छ शासन चलाउने योग चाहिँ निर्माण चाहिँ मैले देख्छु। भयो
कहिलेसम्म मुलुकमा राज संस्था आइसक्छ त?
अब 82 सालको चाहिँ मङ्सिर पछाडि 83को मध्यसम्ममा राजपरिवारका सदस्यले एउटा अभिभावकत्व राजा सरहको एउटा राष्ट्रपति सरहको त्यस्तो स्थान पाउँछन् भन्ने कुरो चाहिँ मेरो ब्रह्मले देखेको दृष्टि बोल्छु। तर पहिलाको जस्तो सामन्ती राजतन्त्र हुँदैन, यो ठोकुवा गर्छु भन्लो। मैले बोलेका कुरा रवि लामिछानेलाई कति ज्योतिषीले घुसकाएर पैसा खान पार, रवि लामिछाने जेल जान्छ, रवि लामिछाने भ्रष्टाचारी हो भनेर कतिले गाली गरे, कतिले चाहिँ विरोध गरे, तर मैले रवि लामिछानेलाई बोलेको ऱ्याङ्कको ठ्याङ मिलेको छ। रवि लामिछाने जेल जाँदैनन्। रवि लामिछानेको 4 जन्म अगाडि दक्षिण दिशामा जन्म थियो मेरो ब्रह्मले हेर्दा। दक्षिण दिशामा जन्म हुँदा 4 जन्म अगाडि, 4-5 जन्म अगाडि उनले धेरै स्त्री जातिहरूलाई रुवाएको, स्त्री जातिहरूलाई प्रेममा धोका दिएको, त्यो आँसुले गर्दा उनले अघिल्लो जन्मको पाप भएको, उनलाई जिन्दगीभर मुद्दा लागिरहन्छ, लफडा परिरहन्छ, जरिवाना तिरिरहन्छन्, रवि लामिछाने रिहा हुन्छन्, रवि लामिछाने जेल जाँदैनन् भने।
अब फेरि भनिदिनुहोस्, रविको राजनीति के हुन्छ त्यसो भने?
रविको राजनीति अस्तव्यस्त हुन्छ, जिन्दगीभर मुद्दा लागिरहन्छ, उसलाई छोडिरहँदैन। अब के भन्छ दुई
अब उनी यो मुलुकको राजनीतिक नेतृत्वमा पुग्छन् कि पुग्दैनन्?
अब राजनीतिक नेतृत्वमा भोलिको दिनमा बुढा नेताहरू बढाइदिन्छन्, राजनीतिक नेतृत्वमा त उहाँलाई त्यही राजनीति वरिपरि घुमिरहन्छन्। कहिले मुद्दा
मुलुकको प्रशासनिक नेतृत्व भनेको प्रधानमन्त्री गृहमन्त्री हुन्छन् कि हुँदैनन्?
प्रधानमन्त्री बन्ने योग चाहिँ रवि लामिछानेलाई छैन नै भन्छु मेरो ब्रह्मले हेर्दा चाहिँ। प्रधानमन्त्री बन्ने योग छैन, गृहमन्त्री भए अब सञ्चार मन्त्री होला नि, उनको 12औं सूर्य छ भनेर कता कता ज्योतिषी गुरुहरूले भनेको सुनेको छु। 12औं सूर्य भनेको संसारको भाव हो, मुद्दा मामला कोर्ट कचहरीको भाव हो। म पनि ज्योतिषमा चाहिँ जन्मकुण्डली लेखन र फलादेशमा चमत्कार भनेर खबर गएको ज्योतिषी हुँ। म ज्योतिषको तालिम पनि दिनेका मान्छे हुँ। साइन कस्टनको मानको आधारमा जन्मकुण्डली उतार्ने सूत्र भनेर किताबै छापेको छु मैले। त्यो बजारमा बेच्न होइन, आफ्नो टिचिङ गाइडलाइन जस्तो बनाएको छु। ज्योतिषको ज्ञान मलाई पनि छ। 12औं सूर्यले के गरिदिन्छ भने चाहिँ उसलाई सञ्चार मन्त्री बनाउन सक्ला, बाहिर खुरापतिबाट हरे भन्ने
भनेको अथवा पार्टीको नेतृत्वमा उनी पुग्दैनन्।
हो, पार्टीको नेतृत्वमा पुग्छन्, पार्टीको हुन्छ। अब बरु चाहिँ सबैभन्दा राम्रो दुर्गा प्रसाईको राम्रो छ है। दुर्गा प्रसाईले मलाई फेरि एक रुपियाँ घुस दिएको पनि छैन। दुर्गा प्रसाईलाई मैले घरमा गएर भनेको थिएँ जेल जानुभन्दा, ज्वाला सङ्ग्रौला केसमा जेल जानुभन्दा नि 2 महिना अगाडि दुर्गा भाइ तपाईँले एउटा हिजोको दिनमा तपाईँ रत्नाकर डाकु भए पनि अहिले चाहिँ तपाईँ वाल्मीकि बन्ने प्रयास गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। तपाईँलाई मुद्दा पर्दैछ, केही साधना गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ, खर्च लाग्छ भन्दा हे यस्तो मलाई तन्त्र मन्त्र ठकठाक भने 1-2 महिनापछि थुनामा गएर जाकिए, ज्वाला सङ्ग्रौला केसमा नि यो जेल जान्छ भने। अब मैले ज्वालाबाट जान्छ भनिनँ, अब मलाई ज्वाला सङ्ग्रौला केसै थाहा थिएन, ऊ जसलाई पनि विरोध गर्ने मान्छे, स्त्री जातिबाट मुद्दा पर्दैछ भनेको थिएँ मैले, ज्वाला सङ्ग्रौला केसमा जाकिए। त्यहाँबाट पछि पनि दुर्गा भाइ तपाईँ जेल जाने योग छ, तपाईँलाई फसाउँछन् भन्दा 3-4 महिना त केपी ओलीको केसमा त कम्बोडिया काण्डमा थुनियो नि त, यो टाइममा जेल जान्छ भनेको छु। मैले 19 सालको चैतमै प्रचण्डलाई भनेको थिएँ, 80 सालको असारभित्रमा प्रचण्डलाई मृत्युवरण शोक पर्छ भनेको थिएँ, ए 80 सालको के भन्छ असोजसम्म भनेको थिएँ। 19 सालको चैतमा भविष्यवाणी गरेको, 80 सालको चैतसम्म घटना पर्छ भनेको थियो। उसलाई धारिलो हतियार प्रयोग हुनसक्छ भनेको बझाङमा के भन्छ भूकम्प गएको बेला हेलिकप्टर लिएर पुग्दा दुईवटा भरुवा बन्दुकले त्यहाँका फटाकेटाहरूले बन्दुक हान्दा प्रचण्डलाई लागेन, त्यसलाई पक्रेर थुन्यो, धारिलो हतियार प्रयोग भयो। असारमै श्रीमती मरिन्। तर मैले भन्नुभन्दा 3-4 महिना अगाडि नै यस्तो घटना भयो नि त।
अनि दुर्गा प्रसाईको राजनीतिक यात्रा के हुन्छ?
दुर्गा प्रसाईको राजनीति, दुर्गा प्रसाई पनि काइन्ड अफ नेतै हुन् भन्ने हो। तर अब किनभने उहाँको नेतृत्वमा पार्टी खडा हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा उहाँको चाहिँ धेरै नै माथि सिटले जान्छ, उहाँ अलिक जनताको नजरमा हाई हाई हुने योग छ। तर उहाँले सोचे जस्तो, उहाँले खोजे जस्तो व्यवस्था चाहिँ त्यति धेरै चाहिँ परिवर्तन 50% चाहिँ होला।
भनेको दुर्गा प्रसाई यो मुलुकको प्रधानमन्त्री मन्त्री हुन्छन्।
मन्त्री बन्ने यो राजयोग चाहिँ छ है फेरि। त्यसको लागि फेरि दुर्गा प्रसाई ठाउँमा अर्को दुर्गा प्रसाई जन्मेला, अर्को दुर्गा प्रसाई जन्मेला भोलि। अब त्यति बेला
अनि राजयोग त यो उनकै मात्रै होला नि त, अरू अरू दुर्गा प्रसाई नभन्नु न।
ए बाबा ऊ जस्ता दुर्गा प्रसाई अर्को दुर्गा प्रसाई होला, म होला अर्को होला, त्यहाँ भोलि प्रधानमन्त्रीको प्रतिस्पर्धा गर्दा अर्को दुर्गा प्रसाई पनि त त्यहाँ भिन्न आउला नि त। त्यति बेलाको गर्दछ फेरि हेर्नुपर्छ। अहिलेको समग्रमा अहिलेको नेताहरूको अहिलेको दलदल दबदबमा चाहिँ हेर्दा दुर्गा प्रसाई धेरै माथि छन् रवि भन्दा।
अब प्रचण्डको कस्तो छ,
प्रचण्डको त के भन्छ यहाँबाट हेर्दा अहिले 2.5 वर्ष राम्रो छैन।
के हुन्छ? नराम्रो, राम्रो छैन भनेको के हो?
2.5 वर्ष अब कोर्ट कचहरी, मुद्दा मामला के भन्छ भ्रष्टाचार, गाली बेइज्जती, बदनाम, यो के भन्छ रोडमा हिँड्ने कुत्ता जतिको पनि इज्जत छैन 2.5 वर्ष। शनिले राम्रो भूमिका खेलिदिएछ उहाँलाई, तर कता कताबाट लाभ पनि गर्नु होला, तर त्यति साह्रो काम एकदम ढिला सुस्ती हुने।
त्यसपछि
2.5 वर्ष उहाँ चाहिँ फेरिको जेल जस्तो हुनुहुन्छ।
अब 2.5 वर्षपछि
2.5 वर्ष पछाडि चाहिँ उहाँको के भन्छ 2.5 वर्ष पछाडि अब मान्छे एक दिन त जन्मेपछि मर्नै पर्छ हो, त्यति बेला आयु जोड्ने तन्त्रविद्या गर्नुभयो, उहाँको शरीरको इन्जिन ठिकै छ भने कर्मकाण्ड एक 5 वर्षको आयु जोड्ने ग्यारेन्टी गर्छु म।
तपाईँ त 5 वर्षको आयु थपिदिने यमराजै रहेछ नि त।
हो त्यो चाहिँ कसरी थप्ने मैले भन्न, भित्र मान्छेको शारीरिक इन्जिन ठिक छ, भूत मसालले मान्छे जाँदैछ, नराम्रो तत्त्व नराम्रो ऊर्जाले गाडी एक्सिडेन्ट भएर मर्दैछ भने त्यहाँ देवी देवतालाई नै आह्वान गरेर मैले आयु जोड्ने पूजा गरेको 5 वर्षभित्रमा मान्छे मरेमा के के गरेको पैसा फर्काइदिने म महासिद्ध वज्रयानपट्टिको चाहिँ सिद्ध साधक हुँ, तन्त्रयान गुह्यज्ञान अन्तरको अभ्यास गरेको छु, मैले त देवी देवतासँग साक्षात्कार गरेको छु र त यत्तिको च्यालेन्जिङ साथ बोल्दैछु। हो भोलि पूजा गर्दै जाँदा काम गर्दै जाँदा असफल भएर मान्छेको आत्मा रोएर पैसा लुट्नु हुँदैन, खानु हुँदैन भनेर केही पैसा फर्काइदिएको छु, त्यो पैसा किन फर्काइदिनु, म फरार हुँदा हुन्थ्यो होला नि त। भोलि म मरेपछि अवतार आउन गाह्रो हुन्छ, मैले फेरि अवतारी भएर चाहिँ मानव जुनीमा अवतार लिनुपर्छ अर्को जन्ममा, मैले प्रेतयोनिमा दुःख पाउनु नपरोस् भनेर मान्छेको पैसा फर्काएको हो मैले।
केपी ओलीको ग्रहदशा कस्तो छ, उहाँको राजनीतिक शक्ति कस्तो देखिँदैछ?
केपी ओलीको अहिले मृत्युको ग्रह छ अहिले 2.5 वर्षभित्रमा। केपी ओलीलाई मैले गएर चाहिँ केपी ओलीको
यस्तो नचाहिने कुरा बोल्न त मिल्दैन है,
मृत्यु ग्रह छ, अकाल मरणको योग छ, आयु जोड्न केपी ओलीजी आउनुहोस् नभए पनि ए बाबा मृत्यु ग्रह चलेको छ अहिले, म आयु जोड्नको लागि सहयोग गर्छु नि, पूजा यज्ञ अनुष्ठान गरेर उहाँलाई सहयोग गर्छु नि म।
त्यो त तपाईँले गलत भन्नुभयो।
उहाँ त मसँग आएपछि मेरो शरणमा आएपछि उपाय गर्न आएपछि मेरो भक्त हुनुभयो।
अब मुलुकको प्रधानमन्त्री तपाईँको शरणमा आउनुपर्ने,
ए बाबा देवी देवताको साधनामा यज्ञ अनुष्ठानको अगाडि राजा महाराजा त धर्मगुरुसँग झुक्छन् भने हु is KP Oli? KP ओलीलाई गाह्रो परेछ, केपी ओलीको ग्रहदशा खराब छ, ओली म कहाँ उपचार गर्न उपाय गर्न आउनुहोस्, म आयु जोड्न सहयोग गर्छु, उहाँ पनि एउटा नेपाली नागरिक हो, उहाँलाई म सहयोग गर्छु भने म पनि त मर्छु, मेरो पनि त मर्ने कुरा आएको थियो। अस्ति असोजदेखि असारदेखि असोजसम्म मेरो 3टा अकाल मरणको आयु जोडेँ, मेरै मर्ने कुरा आएको थियो।
15 वर्ष जोड्नुभयो,
3 पटक लामा पढाएर पूजा गरेँ मैले, त्यसमा मलाई 3 लाख रुपियाँ खर्च भएछ।
देवीसँग यस्तो साक्षात्कार हुने मान्छे गरिब भने
उपाय पनि त गर्नु। देवीसँग देवतासँग साक्षात्कार हुने मान्छे साँच्चै नै गरिब हुन्छन्, कहिल्यै धनी हुँदैनन्। पूजापाठ गरो, अब दिनभरि 3-4 हजार हाजिरा आउँछ, नुन भुटुन खायो, फेरि त्यस्तै के भन्छ दक्षिणाबाट गुजारो। अर्कालाई उद्धार गर्नको लागि साधना सिद्धि पुरुषहरूलाई देवी देवताले एउटा शक्ति दिएर तिमीले चाहिँ जनताको उद्धार गर पृथ्वीमा भनेर चाहिँ त्यो एउटा पद दिएको हो नि त देवी देवताले।
शेरबहादुर देउवाको राजनीतिक योग के छ?
शेरबहादुर देउवाको त अहिले न्युट्रल छ, घाटा पनि छैन नाफा पनि छैन। ऊ हो के भन्छ ताकपरे तिवारी नत्र गौतमै त्यस्तो कुरा छ।
82 सालपछि मुलुकको राजनीतिक सामाजिक अवस्था कस्तो हुन्छ?
82देखि मुलुकको राजनीतिक सामाजिक अवस्था भनेको चाहिँ 82 सालको साउनदेखि उता चाहिँ धेरै के भन्छ राम्रा मान्छेहरूले चान्स पाउँछन्। पार्टीगत दलीय फटा राजनीतिमा अलिकति के भन्छ रास आउँछ, 65% रास आउँछ, 35% पोजिटिभमा जान्छ। पार्टी छोडेर मान्छे स्वतन्त्रमा आउँछन्। अब 84मा कार्यकारी प्रधानमन्त्री जनताको छोरो प्रधानमन्त्री हुने योग छ। 82 पछाडिको चुनाव भयो भने त्यस्तो योग स्थिति निर्माण गरेको छ। अब चाहिँ धेरै राम्रा मान्छेमा अलिकति चेतना जाग्यो। 82 सालको साउनदेखि उता टेक्नोलोजीमा विकासमा प्रविधिमा अलिकति देशले चाहिँ भारतको के भन्छ चाइनाको अलिकति धेरै नै के भन्छ 40% कपी गर्छ, गरिरहेछ। अहिले महावीर पुनले आफ्नो किताब बेचेर पनि प्रविधिमा विकास गरिरहनु भएको छ। दैलेखमा पेट्रोल निक्लियो, यो हुने बिरियोको चिल्लो पात अब साउनदेखि उता राम्रो हुँदैछ। यता 6 महिना अगाडि नै लक्षण देखियो नि त।
बालेन शाहको राजनीतिक ग्रह कस्ता छन्?
बालेन शाहको त धेरै बलियो छ। अब अहिले म बालेन जिन्दाबाद भनेर चाहिँ अहिले बालेनतिर जनता लागे भनेर म बालेनलाई हाहाकार जजयकार गरेको होइन कि बालेन शाह चाहिँ मुलुकको प्रधानमन्त्री बन्ने चाहिँ कार्यकारी राष्ट्रपति बन्ने योग छ। बालेन शाहले यस्तै तरिकाले राम्रो काम गर्दै जानुभयो भने भोलि कार्यकारी राष्ट्रपति जनताको छोरो चुन्ने देशभरिबाट चाहिँ भोटिङ गर्ने सिस्टममा बालेन शाह उठ्नुभयो भने बालेन शाहले स्वतः जित्नुहुन्छ।
बालेन शाहले यस्तै राम्रो काम गर्नुभयो भने चाहिँ के?
बालेन शाहले अहिले धेरै के भन्छ काठमाडौँमा फुटपाथहरू हटाएर त्यसलाई चाहिँ फुटपाथलाई चाहिँ उसमा के अरे सटरमा ट्रान्सफर गरिदिनु भएको छ। बाटोघाटोहरू नदी कुलेसाहरू के भन्छ लुकेर बसेका भग्ना बेचेर निकाल्नु भएको छ।
यो चाहिँ तपाईँले देखेको राजनीतिक कुरा भयो कि उहाँको ग्रह नै बलियो छ कि?
उहाँको ग्रहले नै के भन्छ लुकेको अदृश्य चिजलाई निकालेर उजागर गरेर उहाँले सत्य तथ्य यथार्थलाई साबित गर्ने खालको योग दशा ग्रह कुण्डली नै त्यही अनुसार भएर उहाँले त्यो अनुसार काम गर्नुभएको छ नि त। बालेन शाहभन्दा अगाडि कतिवटा मेयर आए, कतिवटा उपमेयर आए, उहाँले यस्तो विकास निकास त गर्न कसैले सकेनन्। गोपी हमालले यस्तो विकास गर्न कसैले सकेन, हर्कले जस्तो पानी ल्याएर खुवाउन त कुनैले पनि सकेनन्। त्यही भएर अब मान्छेले चेतना अलिअलि जनतामा जागो क्या। अब ग्रहले चेतना जगायो, नक्षत्रले चेतना जगायो, ग्रह नक्षत्रको सर्कुलेसनले चेतना जगायो। नेटवर्क, ग्रह भनेको नेटवर्क। तपाईँको र मेरो भेट हुनको लागि कति चाहिँ महिनादेखि हामी अभ्यासरत थियौँ, आज जुरो। यो नेटवर्कले भेट गराउने हो नि त। ग्रह भनेको नेटवर्क हो क्या, टावर मिल्यो भने काम त अब टावर मिलेको छ।
मुलुक अस्तव्यस्त छ आजसम्म, न विकास भयो राम्रो, न रोजगारी भयो, न नागरिक देशमा बस्न सक्ने स्थितिमा रहे। यसको अन्त्य चाहिँ कहिले हुन्छ, कहिलेसम्म हुन्छ
यसको अन्त्य त अब 84 पछाडि नै होला,
होला? त्यो त मैले नि भन्छु नि।
84 भन्दा यता त हुने चान्सै छैन भन्न खोजेको। ग्रहले नेटवर्कले त्यसो भन्छ भनेको मैले। ग्रह दशा यो
तपाईँका देवीले के भन्नुहुन्छ?
84 पछाडि नै यो के भन्छ खिचातानीको जनताको हैरानी चाहिँ हट्छ। तर अब 82देखि नै के भन्छ यो 82 साल त जनताको लागि त धेरै राम्रो छ। अहिले 21 साल
भनेको अब मुलुकको सामाजिक अवस्था राम्रो हुँदैछ।
सामाजिक अवस्था सुधार हुँदै जान्छ साउनदेखि उता। यो मान्छेले के भन्नु भन्नुहोस्, मैले यो मिडियामा बसेर बोलेको छु, 82को साउनदेखि उता सामाजिक अवस्थामा सुधार भएरै जान्छ, राजनीतिमा पनि सुधार हुन्छ 40% जति। अब 84देखि उता जनता अझै चेतना हुँदै जान्छन्। अहिले यहाँ के भयो भने के भन्छ यो अब बुढा नेताहरूको लागि चाहिँ के भन्छ विगतका राजनीतिक दलहरूको लागि चाहिँ साह्रै खराबको स्थिति छ। 82 साल के भन्छ ठुल्ठुला घटनाहरू हुने, के भन्छ पश्चिम के भन्छ यो काठमाडौँभन्दा देशको देशान्तर त काठमाडौँको उसलाई के अरे नारायणघाटभन्दा पश्चिमपट्टिको गैँडाकोटलाई मानेको छ। अब त्यहाँबाट यो काठमाडौँभन्दा पश्चिमतिरको द र थ नाम अक्षरको राशिको नाम अक्षरको जिल्ला, नाम अक्षरको गाउँ, पश्चिम पहाडी भएकोमा धेरै आगलागीहरू, मान्छेहरूको अकाल मृत्युहरू, नेगेटिभ ऊर्जाहरूले सताउने, त्यतातिर धेरै पापी मान्छेहरू भए, धेरै देवी देवताको नाममा पशु बलिहरू गरे। चाहिँ पश्चिम दिशामा चाहिँ द र थ नाम गरेको अक्षरको चाहिँ जिल्लालाई गाउँलाई क्षतिग्रस्त ठुल्ठुला घटनाहरू, प्राकृतिक प्रकोपहरू, दैविक प्रकोपहरू त्यस्तो आउने योग चाहिँ 82 सालमा ठुल्ठुला घटनाहरू, आगलागीहरू हुन्छन्।
बालेन शाहले पार्टी खोल्छन्?
बालेन शाहको नाममा पार्टी खुल्छ। बालेन र स्वतन्त्रहरूको पार्टी, बालेनको नेतृत्वमा पार्टी निर्माण भएर उहाँले नै देशको नेतृत्व गर्ने योग चाहिँ छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले वज्रयान बौद्ध देव तन्त्र साधक शिवराज दाहालसँग तन्त्र साधनाको बारे कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।